नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छु दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु। हामी सबैजना तयार छौँ।
तयार छौँ।
11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बस्छौँ। सुशीला म्यामसँग पनि कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँला, देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हाल्दैन रहेछ, म हेर्छु दाइ त्यसपछि।
गर्नै पर्छ साथीहरू, यो चाहिँ
है दाइ, दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नुहोस्।
अब मेरो कुरा सुन्नु।
हजुर।
मैले तपाईँलाई के भनेको कुरा चाहिँ मैले पनि पुर्याएको छु चिफ साहबकोमा, होइन?
हजुर।
उहाँले चेतावनी दिइराख्नु भएको छ भनेर भनेको छु। त्यो तपाईँले अब सुशीला म्यामले चाहिँ उहाँसँग कुरा गर्ने सब मिल्छ सँगै जस्तो हो जस्तो लाग्छ मलाई।
होइन, सुशीला म्याम अघि भर्खर मैले सुशीला म्यामलाई चिफ साहबलाई फोन गर्न लाएँ होइन। मैले चिफ साहब फोनमा हुँदाखेरि मैले भनिसकेको छु, त्यतिखेर नै मैले चेतावनी दिइसकेको छु। सुशीला म्यामलाई पनि चेतावनी दिएको छु, मैले चिफ साहबलाई पनि चेतावनी दिएको छु दाइ होइन। हजुरले यो डबल कन्फर्मेसन गरिदिनु होला, किन मैले टाइम भनेको थिइनँ हजुरलाई, तर म हजुरलाई टाइम भनिदिइहालेँ। नेपाली जनताको अगाडि मैले घोषणा गरेको छु दाइ, यो हामीले भिडियो अपलोड गर्दैछौँ दाइ। म जोक गरेको होइन दाइ, म भगवान कसम सिरियस हो दाइ म है। मैले हजुरलाई
होइन, ठिक छ, म चाहिँ मैले यताबाट नि भनिसकेको छु, तर केही न केही होला होइन।
होइन, हजुरले फेरि इन्फर्म गरिदिनु होला प्लिज दाइ, म हजुरलाई रिक्वेस्ट गरिदिएँ होइन। तर अब पनि भएन भने म रामचन्द्र पौडेललाई थुत्ने काम पहिलो हात मेरो नै हुन्छ है दाइ, मैले भनिसकेँ।